हामीले नि फ्याल्थ्यौँ होइन, फोहोर नफाल्ने चाहिँ होइन। जबदेखि बालेन शाहले अब यो हुँदैन फोहोर फ्याल्नु त्यो भनेदेखि चाहिँ आजसम्म पनि यहाँनिर कसैले यो छाप्रोमा बस्ने मान्छेले कसैले फ्याल्नु हुँदैन है।
बालेनले अहिलेसम्म राम्रो गर्नुभएको छ।
हाम्रो यो छाप्रोले चाहिँ फ्याल्छन् भन्छन्, तर होइन, यो ठुलो ठुलो घरले चाहिँ झन् फोहोरी चाहिँ ठुलो घर हुन्छन्। कारमा आएर कारबाट नि फ्याल्छन्, अनि बाइकमा ल्याएर बाइकमा फ्याल्छन्।
त्यस्तो पनि हुन्छ है।
बिहान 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 5 बजीतिर उठेर अब हामी त यहाँ काम गर्छौँ, किनकि हामी बिहान 5 बजी नै 3 बजी नै उठेर काममा जानुपर्छ। देखिरहेको हुन्छौँ कति धेरैले फ्याल्नुहुन्छ, अब मान्नुहुन्न कति भन्नु।
युवा पङ्क्तिले पनि साथ दिइरहेको छ। कति वर्ष हुनुभयो?
19 वर्ष।
भर्खरका युवाहरू पनि जोस जाँगरका साथमा खोला नदीमा पसेर सरसफाइमा सरिक भइरहेका छन्।
यो हाम्रो कमरेड प्रचण्ड अध्यक्षज्यूले यो अभियान चाल्न खोज्नु भएको थियो, तर उहाँले कसरी सक्नु भएन होइन। तर अहिले बालेनजीले गरेर देखाउँदै हुनुहुन्छ, उहाँलाई धेरै धेरै मेरो धन्यवाद पनि शुभकामना पनि।
त्यही त, ऊ त कुनै पार्टीको होइन उहाँ त होइन, भनेपछि गर्न सक्ने रहेछन् चाह्यो भने, भिजन भयो भने।
होइन, अब चाहे पनि गर्ने रहेछन्। हेर्नुहोस्, अहिले हाम्रो बालेनजीले गरेर देखाउनु भएको छ।
बर्खामा त झन् कति धेरै गनाउँछ, बाढी माथि माथिसम्म आउँछ, कस्तो फोहोर हुन्छ। एकदम राम्रो छ, मलाई त बालेन शाह धेरै मनपर्छ, भेट्न नि मन लागिरहेको छ।
हजुर,
हुन त हामीले सक्दैनौँ भेट्न चाहिँ, तर मलाई त धेरै मन लागेछ।
हो, यो भित्तापट्टि बस्नुहुन्छ।
पार्वती सुनार। हजुर।
यो फोहोर कसले फालेको हेर्नुहोस् त यसरी
थाहा छैन।
है। तपाईँहरू पनि फाल्नुहुन्छ होला, खोलाको डिलमा बस्नुहुन्छ भनेपछि त फाल्नुहुन्छ होला राति।
फाल्दैनौँ हामी। अँ।
नमस्कार, म कृष्ण कटेल। दिन दुई गुणा रात चौगुना काठमाडौँका खोलाहरू सफा हुँदैछन्। के नाम हजुरको चाहिँ?
सङ्गीता श्रेष्ठ तामाङ।
हजुर, कति समय भयो काम गर्नुभएको यहाँ?
पहिला चाहिँ बागमतीमा 11 वर्ष खाएको हो, अनि अहिले चाहिँ अब भर्खर सुरु यहाँ।
ए दिदी नमस्ते है। हजुर, के नाम हजुरको चाहिँ?
हजुर नमस्ते, मेरो यशोदा घिमिरे।
कस्तो छ अनुभव?
अनुभव ठिक छ सर, हामीले गरिराखेको हो।
ए पहिले सँगै हुनुहुन्थ्यो।
हजुर, हामीले गरिराखेको सर। यो काम चाहिँ निरन्तरता दिइरहे सजिलो हुन्थ्यो हामीलाई घर चलाउन।
नमस्ते।
के नाम हजुरको?
कोमा घतानी हो?
ए यहीँ बस्नुहुन्छ?
होइन, म त घरमा बस्छु।
ए यो खोलामा फोहोर कसरी फाल्छन् मान्छेहरूले देख्नु भएको छ कि छैन?
म त घरबाट आउने हो, घरमा जाने हो, थाहा नै छैन मलाई।
हो, कतिपय चाहिँ बाइकवालाहरू पनि सर्र आउने, कारमा आएर पनि फाल्ने पनि हुन्छन् रे के होइन? अहिले सफा गर्दैछ महानगरपालिकाले खोला, ठिक छ नि?
ठिक छ।
कस्तो ठिक छ होइन?
सङ्गिना विष्ट। राम्रै हो, आजकल चाहिँ सफा गरिरहेकै देखिरहेको छु।
त्यही त, मेयर बालेनको भिजन अनुसार चाहिँ विभिन्न ठाउँमा सरसफाइ भइरहेको छ। कस्तो छ बालेनको काम?
राम्रै छ, राम्रो लागिरहेछ। जे छ त्यही राम्रै भइरहेछ, राम्रै गर्नुहोस्, त्यही हो।
कस्तो गर्नुपर्छ?
त धेरै सफा छ नि सर, दैनिक हामीले पनि काम पाउँथ्यौँ, सरसफाइ पनि हुन्थ्यो सर। हामीलाई निरन्तरता दिइरहे सजिलो हुन्थ्यो।
धोबी खोलाको पछिल्लो दृश्य पनि हामी देखाइरहेका छौँ।
इन्दिरा रसाइली।
फोहोरहरू कतिपय अवस्थामा खोलामा फाल्नुहुन्छ अरे तपाईँहरू भन्ने सुन्छौँ।
अब पहिला त कहिलेकाहीँ अब फ्यालिन्थ्यो हजुर, अब त फ्याल्दैनौँ।
हजुर, अहिले फाल्नुहुन्न नि?
यस्तो फोहोर चाहिँ होइन, त्यही अब बाटाको फोहोर पानीहरू कहिलेकाहीँ अब यहाँनिर ढल जाम हुँदाखेरि चाहिँ फ्यालिदिन्थ्यौँ, तर अहिले त निकै भइसक्यो नफाले अहिले त।
ए ढल पनि व्यवस्थित छ नि?
हजुर यहाँ त अहिले हाम्रो सबै व्यवस्था छ,
ए निरन्तर रूपमा काठमाडौँ महानगरपालिकाले सरसफाइ गरिरहेको छ।
धेरै धेरै राम्रो छ है, अझै राम्रै होस्, धेरै राम्रो होस्। अनि अब हाम्रै स्वास्थ्यको लागि यस्तो राम्रो काम गर्नुभएको छ, किनकि भोलि पर्सि बर्खामा त यति धेरै कस्तो नराम्रो स्मेल आउँछ कि यहाँबाट, खोलाबाट कस्तो यहाँ बस्न नि धेरै गाह्रो हुन्छ हामीलाई। अनि अब यो पनि हटाउँदै हुनुहुन्छ हामी बसेको ठाउँ पनि, अब यसको लागि चाहिँ अलिकति चिन्ता छ, तर पनि केही छैन।
ए हजुर, ए हटाउने सूचना छ त्यसो भए?
हजुर बालेन शाहले नै, तर केही पनि छैन, खुसी छौँ, किनकि अब उहाँहरूले आफ्नै अब हाम्रै राम्रोको लागि गर्दै हुनुहुन्छ, खुसी छौँ, त्यस्तो पिर लागेको छैन, त्यस्तो छैन, एकदम राम्रो काम गर्दै हुनुहुन्छ।
ए हजुर, कस्तो छ यो महानगरपालिकाको काम भन्नुहोस् त?
अहिले राम्रो देखाएको छ, सफा।
भाइ नमस्कार। हजुर, हजुरको शुभ नाम?
नमस्ते। अभिषेक बलामी।
ए कहाँदेखि आउनुहुन्छ हजुर चाहिँ?
नुवाकोटदेखि।
कागते गाउँबाट?
हजुर।
ए 19-20 वर्षको हुनुहुन्छ उमेर होइन? अब जे होस् सरसफाइको काममा लागिरहनु भएको छ।
हजुर, राम्रो भइरहेछ, राम्रो भइरहेछ।
हजुर, कतिपयले भन्छन् र हामीले पनि कहीँ देख्छौँ क्या, कतिपय कारवालाहरूले पनि आएर कारबाट सट्ट फोहोर फालिदिने,
कति धेरै फ्याल कस्तो हामीले बरु हामी त्यो जुन हामी सानो हुन्छौँ नि त, हामी गरिब हुन्छौँ, यो यस्तो छाप हामी धेरै सफा गर्छौँ, जति त्यो आउँछ नि कारबाट तिनीहरूले सफा गर्दैनन् नि त्यो मान्छेहरू, यो ठुल्ठुलो घरको मान्छेहरू मान्छे मात्रै भन्छन्, त्यो घरतिरबाट यिनीहरू कति त्यो माथि माथि छतदेखि फ्याल्छन्, कति हामीले देखिरहेको हुन्छ।
फोहोर फाल्छन् है त्यसरी।
त्यो माथि माथिदेखि फ्याल्छन्।
बिहान त यो चाङ हुन्छ, सबै फालेर हुन्छन्। अनि त्यो भनाइ मात्रै हो।
गाडीमा आउने पनि फाल्छन्, गाडीमा आएर फाल्छन्।
गाडी बाइकहरू कति धेरै धेरै बोरामा ल्याउने, कार्टुनमा ल्याएर कति धेरै धेरै फाल्नुहुन्छ यहाँ फोहोर।
ओहो, त्यही त नि,
भन्ने मात्रै हो क्या, त्यो ठुल्ठुलो घरको मान्छे सफा हुन्छन्, हामी सानो यो छाप्रोमा बस्ने फोहोर हुन्छ, तर हुँदै होइन, यो ठुलो घरको मान्छे चाहिँ साह्रै फोहोरी हुनुहुन्छ।
त्यही त। उनीहरू झन् शिक्षित सचेत भनिएकाहरू पनि त्यसो गर्दाखेरि त अब कर्तव्य सबैको बराबर हो होइन?
हजुर
तपाईँ हामी आफै सचेत हुनुपर्छ अहिले होइन?
हजुर, त्यो भनाइ मात्रै रहेछ कि ठुलो घरको मान्छे सफा अनि यो छाप्रोमा बस्ने मान्छे फोहोरी भनेर, तर त्यो हुँदै होइन, किनकि छाप्रोमा बस्ने मान्छेले छाप्रै भए पनि धेरै सफा गर्छौँ। अनि
अब जे होस् ठाउँ ठाउँमा मान्छे राखेर कारवाही गर्ने अथवा नफाल भन्ने काम पनि महानगरले गर्दैछ भने यहाँ जुन मान्छेहरू राख्दैछ होइन, खोलाभित्रै गएर सरसफाइ गर्दैछ, अन्त्यमा के भन्नुहुन्छ बालेन शाहलाई?
हजुर, मलाई त एकदम राम्रो काम गर्नुभएको छ, एकदम राम्रो काम। किनकि अब कति ठाउँमा त बालेन शाहले कतिको घरहरू उजाडे भनेर कति गालीहरू हामी नि मोबाइल हेर्छौँ।
हजुर,
अब हाम्रो पनि घर उजाड्दै हुनुहुन्छ, हामी पनि बस्ने बासिन्दा यही हो, हाम्रो नि घर जे भने नि यही छाप्रो हो, तर यो निकालिदिँदै हुनुहुन्छ नि, तर मलाई केही के छैन।
हो,
किनकि उसले धेरै राम्रो काम गर्नुभएको छ।
बाटो बढाउन, गार्डन बनाउन होइन, आफ्नो खोलाको जुन संरक्षण गर्न खोज्दै हुनुहुन्छ,
आज हामी यो छाप्रोमा बसेको छौँ भने भोलि हामी यही छाप्रोमा घुम्न आउन मिल्ने बनाउँदै हुनुहुन्छ क्या उहाँले। मलाई धेरै राम्रो लागिरहेछ।
एकदम
मलाई धेरै राम्रो लागिरहेछ, तर एकचोटि अनुहार हेर्न मन लागेको छ रियलमै, तर अब त्यो त सम्भव छैन, तर कोसिस कोसिस
बिस्तारै देखिन्छ उहाँ होइन? ल, खुसी लाग्यो, महत्त्वपूर्ण विचार राख्नुभयो,
मलाई त एकदम राम्रो लाग्छ बालेन शाह त।
हस्, thank you.
हस्, thank you.
हजुर, भरि त गजमेर।
अब फोहोर फाल्नु भएन, यहाँहरूले फाल्नुहुन्छ कि हुन्न?
भएन। हुन्न।
पक्का हो नि?
हो।
किनभने तपाईँ हामी आफै सचेत भएर नै हो होइन खोला सफा हुने हो।
कहिले फाल्दैनौँ।
अब नागरिक कर्तव्य तपाईँ हाम्रो पनि दायित्व हो होइन? कस्तो छ बालेन शाहको काम हेर्नुहोस् त, त्यस्तो दुर्गन्ध खोला पनि सफा गर्दैछन्,
राम्रो छ।
के भन्नुहुन्छ उहाँलाई? हस् हस्, हामी यहाँ जनताहरूको प्रतिक्रिया लिइरहेका छौँ।
राम्रै त भन्नु पर्यो नि।
म ध्रुव भूषाल। यो सरसफाइ गर्नुभएको असाध्यै राम्रो, तर उहाँले तपाईँहरूले होस् या सबैले ध्यान दिनुपर्ने कुरो चाहिँ के छ एउटा भन्दाखेरि मेरो सुझाव है, मोटरसाइकलमा लिएर आउँछन्, यहाँका बासिन्दाले भन्दा बाहिरतिरको मान्छेले ल्याएर खोलामा फात्ता फालेर जान्छन्।
हजुर,
त्यसको लागि पनि अलिकति ध्यान दिनुपर्छ। यो 10 बजे राति 9 बजेदेखि 10-11 बजेसम्म फोहोर यसरी खोलामा फाल्ने क्रम हामीले देखिरहेको छौँ। म चाहिँ यो मदन भण्डारी कलेजनिर अडियो रेडियो टावर मुनि म बस्छु होइन, म यहीँको 10 नम्बर वडाकै बासिन्दा हो।
त्यहाँ बस्नुहुन्छ? ए हजुर हजुर हजुर, राति राति फाल्छन् त्यसो भए?
राति राति त्यसरी फाल्छन् भ्वाक भ्वाक ल्याएर। म कति कराउँछु, सरसफाइ गराउँछु, तर कसैले सुन्दैनन् के। यो गर्नुभएको छ एकदम राम्रो, त निरन्तर सबैले लाग्नु पर्यो के। उहाँ तपाईँहरूले मात्रै होइन कि बालेनले मात्रै होइन, लाग्नु त हाम्रो 10 नम्बर वडाको प्रतिनिधिज्यू पनि लाग्नु भएको छ, उहाँले पनि विकास गर्नुभएको छ, लाग्नु भएको छ होइन, सबै लाग्नु भएको छ।
हो हो, सतीश तण्डुकार पनि कुदिरहनु भएको छ होइन, रामकुमार केसी लगायत सबै टिमै लागेको छ।
सबैको यस्तै गरी सबैको अझ हामी बासिन्दाको पनि हुनु पर्यो के चेतना।
हो, अहिले चाहिँ तपाईँहरूले यो झाडी सरसफाइ गर्नेदेखि लिएर फोहोर टिप्ने जम्मा गर्ने गर्दै हुनुहुन्छ होइन त?
हजुर हजुर, गरिरहेका छौँ सर।
हजुर,
अधिकार सम्पन्न बागमतीमा 10 वर्ष गरियो, 1 वर्ष भयो माघमा निकालिदियो, अनि अब अहिले फेरि हजुरहरूले बोलाउनु भयो, यो महानगरपालिकाले बोलाएछ।
महानगरले बोलाएको छ। कस्तो छ बालेनको काम भन्नुहोस् त अहिले?
होइन, ठिकै छ सर, हामीलाई त काम
एकदम राम्रो छ,
तपाईँलाई
दिइरहनु भएको छ, हामीलाई घर चलाउन सजिलो भएको छ।
एकदम राम्रो छ, राम्रो लागेको छ।
जो सहर पनि सफा हुँदैछ नि त, यो बाहेक बाहिर पनि
हो हो, हजुर हजुर,
हजुर,
खोला बाहेक अन्त पनि त उहाँले गर्दै हुनुहुन्छ।
हो सर, हो सर।
नमस्ते दिदी, हजुरको शुभ नाम?
नमस्ते, मेरो दुर्गा नेपाली।
कस्तो छ बालेनको काम अहिले महानगरमा?
ठिक छ।
यो धोबी खोलाको अनुभव कस्तो रहँदैछ तपाईँहरूको?
म त आएको आज 3 दिन मात्रै भइरहेछ।
ए हो, कस्तो छ साह्रो गाह्रो अनुभव?
हजुर।
साथीहरूसँग रमाइलो होला?
काम गर्न के चाहिँ सजिलो हुन्छ र, जे काम गर्न पनि गाह्रै हो।
हो
गाह्रो नगरिकन पैसा कमिँदैन।
हो हो,
सर अब हामीलाई निरन्तरता दिए चाहिँ अब घरदेखि लिएर सहरसम्म सफा हुन्थ्यो।
हजुर,
हाम्रो आशा चाहिँ त्यही हो सर।
कन्टिन्यू होस्। तपाईँ के भन्न चाहनुहुन्छ?
कन्टिन्यू।
हामी के भन्न चाहने त्यही हो, साथीले जे बोल्यो त्यही।
हस्, ल धन्यवाद।
नमराज खड्का।
कस्तो छ अनुभव? हरेक दिन बढिरहँदा तपाईँहरू माथि माथि आइरहनु भएको छ होइन, कस्तो छ सर?
एकदम रमाइलो भइरहेछ, काम पनि राम्रोसँग गरिरहेछौँ।
हजुर
हामीले त रोजगार सधैँ पाइदिए हुन्थ्यो भन्नुभएको छौँ, तर 3 महिना मात्रै भन्नुभएको छ बालेन शाहले।
हजुर,
तर हामीलाई चाहिँ डेली भइदिए राम्रो हुन्थ्यो।
हो, खोला त सधैँ यस्तै व्यापक फोहोर त भएकै छ, त्यही भएर काम गर्नको लागि अरू काम पनि छँदैछ, महानगरले पक्कै पनि तपाईँहरूलाई सम्बोधन गर्नेछ।
दिइरहेछ। अस्ति पनि पहिले योभन्दा अगाडि हामीले 3 महिना उता मन्दिरतिर पनि गऱ्यौँ, 13 र 14मा।
ए हजुर
त्यो सिद्धिएर 3 महिना हामीले सिद्धिएर हामी 10-15 दिन वेट गरेर फेरि अहिले हामीलाई यसमा हालिदिनु भयो, हामीलाई खुसी लागिरहेछ।
हजुर, जे होस्, वास्तवमा तपाईँहरू जसरी यसरी डुबेर काम गर्दै हुनुहुन्छ, बाहिरबाट हेर्दा नि ओहो कस्तो हिजो र आज फरक भइसक्यो भनेर जनताले पनि भन्दैछन्। तपाईँहरूले यति धेरै मेहनत गर्दाखेरि जनताले राम्रो गर्नुभयो भन्दाखेरि त खुसी लाग्छ होला नि त।
एकदम खुसी छ। यता त यो खोलाको छेउछाउ होटेलवाला दाईहरू हुनुहुन्छ, उहाँहरूले भन्नुभएको छ ल राम्रो छ ठिकै छ भनेर उहाँहरूले चिसो चिसो पनि गर्मी भयो भनेर ल्याएर दिइराख्नु भएको छ, राम्रो छ भनेर हौसला दिइराख्नु भएको छ उहाँहरूले। जे होस् खुसी नै छन् सबैजना। झन् हामी त झन् त्यत्तिकै खुसी भयौँ, झन् वरिपरि मान्छेहरू पनि एकदम खुसी नै छ।
अब कतिपयलाई जिज्ञासा हुन्छ यो फोहोर चाहिँ के गर्ने भनेर होइन, के गर्ने कुरा छ?
यो फोहोर चाहिँ हामीले सबै एकै ठाउँमा जम्मा पार्ने अनि पछि अनि डोजर ल्याएर उठाएर लाने भन्नुभएको छ भन्न चाहिँ।
ए
तर अब के हुन्छ पछि, अब उहाँहरूले त त्यस्तो भनेर खबर आएर हामीले एकै ठाउँमा थुपारेको छौँ थुपार्न चाहिँ।
हो,
तर अब आउँछ जेसिबी आएपछि उठाउँछ।
बिग्रिसकेपछि
हजुर हजुर, यो अलिक सुक्छ अनि त्यसपछि
अब जसरी तपाईँहरूले यसरी मेहनत गर्दै हुनुहुन्छ र त सरसफाइ भइरहेको छ। तपाईँ कहिले चाहे मन्दिरमा जानुभयो, कहिले सडक पेटीमा, कहिले खोलामा, यसरी सरसफाइ गरेर त सहर सफा भइरहेको छ। धेरैले भन्छन् क्या ओहो अहिले बालेन शाह आएपछि त सहर काठमाडौँ कति सफा भयो भन्छन्। बालेनको काम कस्तो लाग्छ तपाईँलाई?
एकदम सोचेको भन्दा बेसी राम्रो लागिरहेछ। तर उहाँहरूले गर्नुभएको छ, बेरोजगारलाई रोजगार दिनुभएको छ। तर विदेश जानुभन्दा अब यहीँ 30-35 हजार 25-30 हजार यहीँ दिइरहेछ त, अनि विदेशमा 1.5-2 लाख रुपियाँ खर्च गरेर जानुभन्दा र उहाँले दिएको यहीँ राम्रै सबैलाई बेरोजगारलाई रोजगारी दिए राम्रो, उहाँलाई एकदम धेरै धेरै धन्यवाद छ।
धन्यवाद। र अर्को कुरा, जसरी सुरुवातको दिनमा सरसफाइ सुरु भएको थियो अस्ति, त्योभन्दा पछि टिम थपिनु भएको हो,
त्यसपछि हामी 17-18 जना थपिएपछि हजुर
नयाँ थपियो भनेको उत्साह छ, काम गरौँ भन्ने मान्छेलाई छ।
छ, दुई ग्रुप बनाएको छ, 1 र 2 तलतिर हुनुहुन्छ, हामी 3 र 4 माथिबाट। हामी एकै ठाउँमा फेरि यहाँ हामी माथिबाट जान्छौँ, उहाँहरू मासतिर आउनुहुन्छ, हामी तलतिर गएर एकै ठाउँ भेटेर फेरि हामी फेरि 100-200 किलो के मिटर वरपर गरेर हामी यहाँदेखि उस कहाँ भने रातो पुल हुँदै उता कालो पुल हुँदै तपाईँको कपनमा उसमा 7 तलेसम्म पुगेर फेरि हामी टेकुको त्यो हर के मन्दिर रहेछ नि सर त्यहाँ हाम्रो त्यो मन्दिरबाट फेरि हामीले टङ्केश्वर पुल हुँदै हुँदै हामी कहाँसम्म पुग्छौँ बागमतीमा सबै गर्ने योजना छ।
रातो पुल, कालो पुल, कपन, तपाईँहरूको त यो सात तले रुद्रेश्वर बागमती गर्नुहुन्छ। ल, उत्साह छ यहाँहरूलाई, यहाँहरूको उत्साह सधैँ कायम रहोस्, हाम्रो शुभकामना छ है त।
हस् हस्, धन्यवाद।
हस्, thank you sir.
हस्।